बैगुन र आलु पकाउनु पर्यो है। फेरि चाहिँ घिरौँला र तोरीको साग पकाउँछु। नातिले मासु पकायो, बोजूको पालो सब्जी पकाउने। धनियाँ र जिरा पड्काउनु पर्यो। घिरौँलामा त मिठो हुन्छ। घिरौँला लगाइदिएँ। हल्का नुन, साग लगाउने हुनाले हर्दी नलाएको है हजुर। साथीहरू, सब्जीमा सागमा हर्दी नलाउनु भन्छ, त्यही भएर हर्दी लाइन। तोरीको साग लगाइदिएँ। थ्याप्लो है, थ्याप्लो हजुर। प्रायः जस्तो हाम्रोमा थ्याप्लो चाहिँ पाकि नै राख्छ। मस्काउने मान्छे चाहिँ यहाँ आउनुभएछ, एकदम जवान मस्काउने बेलामा। ल पानी देखिँदैन। हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो, नमस्ते।
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो मकैको थेप्लेभात अनि कुखुराको मासु अनि बैगुन र आलु अनि घिरौँला र तोरीको साग अनि सलादमा काँक्रा र प्याज,
मुला र प्याज साथीहरू है।
ए मुला काँक्रा ल्याउनु भनेको थिएँ, त्यही नै सम्झेछु मैले चाहिँ, सरी।
उसले
काँक्रा ल्याउनै भनेको थिएँ, काँक्रा ल्याउनु भएन छ, अनि त्यही काँक्रा चाहिँ सम्झेँ। अनि यो हिजोको सिस्नु, यहाँ चाहिँ टिमुरको अचार, यहाँ चिरे खोर्सानी पनि छ, यो भात पनि छ, यहाँ सिधुरी गाईको मही, साथमा पानी।
काँक्रा मैले बिर्सिहालेँ।
ल भनिदिनुहोस्,
Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। दसैँ भित्रीको भोलि फुलपाती,
ह्याप्पी दसैँ हजुरहरूलाई आजैदेखि अग्रिम।
ह्याप्पी दसैँ भन्ने चलन अचल ह्याप्पी भन्ने चाहिँ धेरै आएको छ। खुसीको दसैँ, खुसीले मनाउने दसैँ चाड।
छिटो हुन्छ त्यति भएपछि
यसै पनि खुसी, जसरी भए पनि नयाँ लुगा, मिठो माछा मासु खानेपिने भएपछि खुसियाली दसैँ मनाउने।
सलाय भात
जस्तो सुकै भए पनि, जतिसुकै पीडामा भए पनि खुसी मानेर मनाउनु पर्ने। यस्तै छ साथीहरू। हामीलाई आराम कुशल छ, यहाँहरूलाई के कसो छ कुन्नी थाहा भएन। आशा छ आराम कुशल हुनुहुन्छ होला र दैनिक जीवनमा व्यस्त रहनुहोला, व्यस्त रहनुहोला अनि मस्त रहनुहोला, खुसी रहनुहोला अनि स्वस्थ रहने हरदम हरदम प्रयत्नमा रहनुहोला। किनभने हामी कुपोषणमा धेरै शिकार हुँदा रहेछौँ। कुपोषणले धेर खाएर पनि कुपोषण, किनभने त्यो पोषणयुक्त हुँदैन। पगितो खाएपछि ठिक्क ठिक्क सबै थोक मिलाएर खान सकियो, पच्ने गरी खाइयो भने त्यो चाहिँ पोषणयुक्त हुँदो रहेछ, सन्तुलित आहार भन्दो रहेछ साथीहरू, है त। माछा मासु मात्रै पगितो खाएर सन्तुलित आहार हुन सक्दैन रहेछ। यही कुरा तपाईँहरूलाई भन्दै आजको खानेपिने खाने आज्ञा अनुमति चाह्यौँ। ल है त, आफ्नै बारीमा फलाएको हाइब्रिड मकैको पहेँलो मकैको भात र तोरीको साग, घेरौलाको तरकारी, मिक्स तरकारी, मिसमास मिसा तरकारी है त।
आफ्नै बारी,
ल
घेरौँला र तोरीको साग पनि आफ्नै बारीको। म चाहिँ त्यो हिजोकै सिस्नुसँग मकैको थेप्ले खान्छु। तपाईँहरूले चाहिँ नखानु नि।
कोला पनि खाइदिएँ।
पुगौँ ल।
अलि पानी झोल कम भयो यसमा, साह्रै सुक्खा भयो। यहाँ छ त। ल साथीहरू, मैले चाहिँ खानापिना खाइसकेँ। सबैले भन्थे सबै घरमा बुढाबुढी बुढाबुढी मात्रै, अब युवा युवतीहरू, तरुनी तन्नेरीहरू, काम गर्न सक्ने क्षमता भएका सबै विदेशतिर भन्थे। आफूलाई अलिक त्यस्तो लाग्दैन थियो, तर हुँदै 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 गएपछि अहिले मलाई पनि त्यस्तै लाग्न थालेको छ। वास्तवमा म जतिका उमेरका मान्छे अनि मभन्दा पाको मान्छेहरू मात्रै प्राय प्राय त्यस्तो देखिन्छ। नहोस् पनि किन, धनी ठुला नेताहरूको, ठुला कर्मचारीहरूको यसै त्यसै विदेशै जाने अनि मझौला तहको मान्छेहरू पढ्न भनेर रोजगारको निम्ति पढ्न भन्दै रोजगारको निम्ति मझौला तहको मान्छेहरू। त्यस पछाडि जसले ज्याला मजदुरी गरेर खानु छ उनीहरू त झन् जाने नै भइगए। अनि केही गरेनन् नेपालमा भनेर भनिरहँदाखेरि घरिघरि मलाई पनि लाग्छ त्यस्तै हो कि केही गर्न खोज्यो भने कर्मचारी तन्त्रले यति झन्झट लगाउँछन्, यति झन्झट लगाउँछन्, अफिस कार्यालय धाउन नपरे हुन्थ्यो भने जस्तो बनाउँछन् हाम्रो कर्मचारी तन्त्रले। यस्तो छ अवस्था। के भन्छ यसलाई, सुशासन कि के भन्छ यसलाई? गाह्रो छ, अप्ठ्यारो छ। गरेर खानलाई पनि यहीँ बसेर गरेर खान्छु भन्यो भने पनि हैरान खेलाउँछन्। बिरन्तरी होइनन्, आफ्नै भाइ छोराछोरीहरू नै छन् कर्मचारीहरू, फेरि पनि विदेशबाट आएका होइनन्, हाम्रै देशकाले हैरान खेलाउँछन्।
अस्ति हामीलाई नि विराटनगर जानु परेको थियो।
साधारण कामको लागि यति झन्झट, यति झन्झटिलो बनाइदिएका छन् हाम्रो कर्मचारी तन्त्रले। हामी सबै विदेश पलायन हुनमा मलाई लाग्छ, मलाई जहाँसम्म लाग्छ, अरूले चाहिँ नेताहरूले भन्नुहुन्छ, मलाई चाहिँ कर्मचारीहरूले होला भन्छु म चाहिँ। किनभने म बेला बखतमा कार्यालयहरू धाइरहन्छु कामको सिलसिलामा। ओहो, बरु मागेर खानु बेस होला जस्तो लाग्छ, त्यस्तो झन्झटिलो अवस्था। यस्तै छ साथीहरू हाम्रो दिनचर्या। र पनि हामीले अब जानु कहाँ छ र, यहीँ खेपेर बस्नु छ। अनि यी बेला बखतमा यस्तो आक्रोशहरू हुन्छ, त्यो आक्रोशले फेरि त्यो आक्रोशको बन्चरो फेरि हाम्रै घुँडामा बज्रिन्छ। अहिले त घुँडामा त होइन, खै कता बज्रियो, थाप्लैमा बज्रियो होला। किनभने त्यस्तो संवेदनशील चिजहरू जलाइयो। एक दुईजना नेताको घर जलेकोमा त त्यत्रो के भयो र, तर हाम्रो जे जे जल्यो त्यो नजल्नु पर्थ्यो, नजलाइनु पर्थ्यो। मलाई जहाँसम्म लाग्छ अहिलेसम्म मैले सुन्दा मैले बुझ्दाखेरि यो जलेको साह्रै साह्रै पार पत्तो लाग्ला जस्तो मलाई लाग्दैन। किनभने निरीह हामी नेपाली जनताले त्यो त्यहाँ देखिएका मात्रै छौँ। हामीलाई त्यहाँ उक्साएर त्यहाँ पठाउने शक्ति काहीँ कतै लुकेर बसेको छ। हामी सधैँ यस्तैमा फसिरहन्छौँ। हाम्रो दुर्दशा यस्तै छ साथीहरू। ल, यसै भन्दै मैले आफ्नो दुई चार कुरा यहीँ टुङ्ग्याएँ, यहीँ अन्त्य गरेँ, यहीँ बिट मारेँ।
खाना बनाएको।
खानपिनको बिट मारिसक्यो। ल,
हस् त, धन्यवाद तपाईँलाई श्रीमानज्यू। आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ हामी भोला शिव मुकबाङले। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वास्थ्य रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई। सिस्नु र थ्याप्रे दामी भयो, खाइदिएँ मैले त झ्याम्की झ्यारम।
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Didi. Happy birthday to. ओइ फुक्न ओइ फुक फुक। ह्याप्पी बर्थडे ढिन्डिरी। ल ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे, ताली बजाऊ, ताली
ल अझै बल्दैन त।
बल्नु दे, छोड्दे, होस् अब
हाँसेर मर्न आँटिसक्यो यहाँ, तर आगो निप्दै छैन।
बल्नु देऊ न, बल्नु देऊ
ल
त्यो खानेकुरामा झर्छ त मोइन।
यता बेबे, ऊ फ्ल्यास लाइटै बल्दैन त। ल धेरै के काट थुक हाल्नु। ओइ ल यो त ओइ के काट सुरुमा, के काट मिमीलाई त खुवा, बेबे मिमीलाई खुवा सुरुमा।
के काटेर बेबेलाई दे.
ओइ तेरो केकमा आँखा लाउँदैछ ओइ, लाइट नबाल्नु त। काट।
बत्ती बालेको त झन् साह्रो।
ह्याप्पी बर्थडे डिडी, ह्याप्पी बर्थडे डिडी। ए यसले पोखाउँछ पोखाउँछ त,
Birthday, happy birthday.
त्यो हातले झिक्न अब अर्को हातले। To you.
उब्बेबेला
बेबेले उहाँ हजारको नोट निकाल्नुहुन्छ।
बेबे हजार भन, निकाल्नु छ हजारको।
कस्तो भनेको
हात्ती कि बाघ बेबे?
ओइ नखा न त बेबेला दिएन सुरुमा।
बेबी आउनु।
बेबे आउनु हुँदैन भनेर खाने कपका कप। ल आइपुग्नु भयो बेबे। खुवा गोमै। ल मिमीलाई दे. जिउनु नै हो माया सरी। यहाँ काट्ने यति काट,
काटी नै गएको छु त्यहाँ।
थुक्का उल्टो
सानो काट
सानो काट्न, बिचमा काट। अब त्यसको यहाँ बिचमा ट्याक्कै काट। अब त्यहाँबाट निकाल एउटा पिस त्यो पिङ्क कलरको।
होइन,
आमामा यो त
सबै
ल ल
के भएर यतिखेर चाहिँ त्यसकाको लाइन किन हान्नु पर्ने?
They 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 मिमीलाई ल
बेबेबाट फेरि तर्सेर।
दल्दिनु दल्दिनु दल्दिनु। जन्मदिनको शुभकामना।
अलिकति
यहाँ
पर्दैन फेरि दल्नु।
होइन दल्नुपर्छ,
अब यहाँ तेरो दाइलाई खुवा। यहाँ video video camera roll action.
अलिकति अलिकति उसो भए दाजुलाई पनि दिनु।
दे बडालाई पनि दे,
देवाबाट ओ
बडाले
खाँदैन अरे।
हिँड्नुभएको
ओइ झिक छिटो यहाँ तेरो दाइलाई यहाँ आरेको दादा खुवा। ल लाइन आयो ल।
ल
ओ यहाँले चुट झिक त्यो ठुलो पिस त्यहाँको पिस झिक, त्यो पिस झिक, त्यो झिक पिस ठुलो
अर्को
सूचनालाई पनि दे.
सूचना मान्छेले म त हातको खाइ गर्छ
के छ त्यो दिएन त्यो यो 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 लोभी दिएछस् लोभी थुक्का
आज तँलाई धेर नदेख।
त लोभी धेर त लोभिएर हो क्या। ल खुवा।
लु अर्को दे सूचनाले दे, सूचनालाई खोले नि अर्को देऊ, अर्को काटेर दे,
मैले तँलाई लगाइदिनु पर्ने कि तैँले मलाई लगाइदिनु पर्ने हो?
काटेर दे छिटो सूचना।
आरोग्य दादालाई दियो।
हजुर बेबे।
आएर पछि चाहिँ मेरो पाला।
सबै दे, आफ्नो हातमा सबै दे, सबै दे। ल
अब एक एकवटा एक एकवटा केक सबलाई
ल अब ऊ दादालाई दे, फेरि काटेर
ले। अब म काटिदिन्छु।
अब पर्दैन आफू काट्नु। यो पक्यो नखाए त धेरै धेरै।
त्यसो यो त्यसो ल लैजा, ल ल लैजा, तेरो लैजा,
लु जा, तेरो हातले छोएको छि, तेरो गन्धे हातले छोएको लु जा।
तेरो लैजा
त्यहाँ नखा, त्यहाँ अलिक अलिक उता जुठो हुन्छ।
अलिक जा
लु राख, अब भोलि खानु।
कसले आउनु यहाँ आइगो युगो
दादा
ओहो this go.
तपाईँ
कोची
अरूलाई they.
यति बाँकी छ तपाईँको भाग। त्यो लाइट मार्दैन अब।
हेलो गुड मर्निङ साथीहरू, शुभ प्रभात। सेउ साथनी नमस्ते। पुवाली गाईले गोब्राइने पुवाली गाईको बाछा हेर्नुहोस् है हजुर। पुवाली गाई बिहाको छ फेरि। पुवाली गाईको बाछा बिहाइरहेछिन्। यिनको उयोमा अलिक समस्या भयो, यहीँ जाम भएर, तर अब त अलिक हुँदैछ है। है पुवाली है। ल हाम्रो पुवाली गाई हेर्नुहोस् है, हेर्नुहोस् बहर, रातो बहर, रातो बहर। हाम्रो कुखुरा, सिधुरी गाईको बाछी, पुवाली गाईको बहर, मेरो माइला नाति। लिनु
नमस्ते सबैलाई।
नमस्ते गरेको आमै। लु माथि गएर गर लु गर नि त सबैजनालाई। आमै कति ज्ञानी भएको। लु जाऊ फुटबल खेल्छ अरे। ऊ सिधुरी गाईलाई पगार लगाएको छु। बाछी चाहिँ यहाँ छ है हजुर, बाछी यहाँ छ। यिनीहरू चाहिँ यहाँ मेरो नातिहरू चाहिँ फुटबल ग्राउन्ड बनाउँदैछ, फुटबल खेल्छ अरे यहाँ। ए फुटबल खेल्छ अरे नि, फुटबल बनाउँदै ग्राउन्ड त्यो पोल बनाउँदैछ।
लगातार
अनि कुकुर पनि निस्केछ दुइटै, एउटा बाख्रा छ यहाँ। घरको दृश्यहरू यस्तै छ जङ्गलभित्र।
बल्ल बल्ल
हिउँसैको बेला
यादव सरकार।
आज चाहिँ मौसम पनि अलिक बिहान 4 बजीतिर पानी आयो, एकछिन थरर पारेर अहिले त अँधेरो अँधेरो छ। मौसम यस्तो छ। बगरकोटको हालखबर यस्तो छ। हाम्रो 3वटा नाति यहाँ हिजोदेखिको फुटबल ग्राउन्ड बनाउनु भने बनाएर खेला खेला भनेको
एउटा फुटबलको लागि यहाँ पैसा दिन्छ र
बनिया। ओइ
कान्छी एउटा फुटबल किन्नेको लागि पैसा दिनु,
हजुर निस्केछ नि ऊ पनि। अहिले त यो पनि अब उमा बसेर राम्रो भइरहेछ, नभएदेखि
पक्रेर ल्याएको उता उता जान्छ।
नमस्ते पनि गर्दैन सबैलाई।
ल नर्थ म्याच। नमस्ते।
कान्छी
यहाँबाट हेलो
हेलो हाई।
म बस्छु किपर।
एउटा धेरै त्यो मुढा हटाइदेऊ।
आमामा खतरा नि हौ, खतरा नि हौ।
ओए भुसुले मात्रै हान्नु।
आमा
पोस्ट यस्तो गरेर छेक्छ अनि यस्तो गरेर मान्छे पोस्टमा गएर किरण च्याम्चो
ह्यान्डबलको पो यो
पोस्टै यत्रो छ।
आउट आउट।
उडेर ओ रेफ्री
जाउँ न रेफ्री यार, रेड कार्ड देऊ माङलाई। चप्पल चाहिँ एउटा खोलेर
एक गोल पनि खाँदैन त्यसरी त।
है मलाई ल एक गोल भयो भने
हाम्रो चाहिँ घिरौँलाको बोट, हाम्रो चाहिँ अकबरेको बोट, हाम्रो आफ्नै बारीको अकबरे छ है।
रेफ्रीको भारी बोसोको भारी
कुदाउ त्यो रेफ्रीलाई पनि कुदाउ। अरे हेरौँ त चिचिलो लाग्दै थियो त। टिपेर लगेको यत्रो घौरी बसेको छ यहाँ त। हेरौँला शङ्खे किराले चिचिलो त थुप्रै हुन्छ, यो शङ्खेले जम्मै खाइदिन्छ है के हो।